अब भागेर गयो भए त के हुन्थ्यो के हुन्थ्यो होइन, माला किनेर लगाइदियो होला, तर हामीले त्यस्तो गर्नु परेन, माला लगाएरै गरे हो।
माला लगायो। भाउजू कति वर्ष भएछ बिहे भएको? याद हुन्छ हजुरलाई?
भइसक्यो नि, 40 सालमा गरे हो।
40 सालमा?
42 वर्ष।
42 वर्ष भयो, 42 साल भएछ, 42 वर्ष भइसकेछ। मानव सेवा फाउन्डेसनले यो आश्रम निर्माणका लागि 51 दिनको महायज्ञमा आज यो पवित्र ठाउँमा यति लोकप्रिय व्यक्तिको आगमन भएको छ। राजाराम पौडेल, जो नेपाली चलचित्र क्षेत्रको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले थुप्रैभन्दा थुप्रै चलचित्रहरूमा काम गर्नुभएको छ, सुपरहिट चलचित्रहरू। ऊ बेलादेखि आजको दिनसम्म उत्तिकै सक्रिय, सायद भोलिको दिनबाट फेरि तपाईँ यही सुटिङ डबिङमै व्यस्त हुनुहुन्छ। आज जनै पूर्णिमाको दिन पनि होइन, आज परिवारलाई दिएको समय, आज दाई भाउजू नै हुनुहुन्छ ईश्वरी पौडेल। यहाँहरू दुवैजनालाई यो पशुपतिमा हार्दिक स्वागत गर्छु सुरुमा।
हस्, जय होस् तपाईँलाई नि धन्यवाद। हाम्रो गोपीकृष्णजी, उहाँले मलाई धेरैचोटि फोन गर्नुभएको थियो, तर मेरो यस्तै यो अनुकूल नमिलिरहेको भएर अनि आज चाहिँ नि बिदाको दिन पनि अनि ससुराली गइयो, खाइयो, त्यसपछि यता आइयो।
ओके, ससुराली गयो, खायो, यता आयो होइन। दाइ, अब आजको माहौल कस्तो रह्यो? यस्तो माहौल अलिक कमै पर्छ नि त होइन, महायज्ञ जहाँ पनि हुँदैनन्। हजुरहरू त अलिक बढी दर्शकहरू माझ फिल्म लिएर जानुहुन्छ होइन, दर्शकलाई भेट्न हलमा पुग्नु पर्ला, कहिले कहिले सुटिङ भनेको छ, शुभ मुहुर्त भनेको छ, यस्तो माहौल अलि मिल्दैन। आजको माहौल कस्तो रह्यो?
यो माहौल भनेको त्यो सिनेमा हलमा आउने दर्शकभन्दा यो यहाँ आउनुभएका दर्शकहरूको माहौल बेग्लै नै छ है। यहाँ अहिले जिन्दगी सिनेमा हलमा नजाने व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होइन। एउटा यो पवित्र क्षेत्र पार्श्व क्षेत्रभित्र यसरी हाम्रो कृष्णमूर्ति महाराजज्यूले जुन यो आयोजना गर्नुभयो, मलाई लाग्छ गएको वर्ष पनि उहाँले आयोजना गर्नुभएको थियो, त्यसमा पनि आएको थिएँ म, बोलाउनु भएको थियो। अनि आज पनि बोलाउनु भयो, तपाईँले बोलाउनु भयो होइन, अनि आज आएँ। यो ठाउँमा आउँदाखेरि एउटा कता कता बेग्लै ऊर्जा प्राप्त हुन्छ कि। हुन त हाम्रो देशमा अहिले धर्म संस्कृति यो मासिँदै नासिँदै बिक्री हुँदै खरिद हुँदै अनेक विकृतिहरू भित्रिरहेछ हाम्रो देशमा। त्यस्तो बेलामा कसैले यति ठुलो विशाल कार्यक्रमको आयोजना गर्नु भनेको त्यो चान्चुने कुरो होइन। त्यसैले विजयकृष्ण महाराजजी उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो मानव सेवा आश्रमको सहयोगार्थ भनेको त्यो अझ अर्को पुण्य काम। यो मानव सेवा आश्रम भनेको त यस्तो संस्था हो जसले सडकमा अलपत्र परेका बेवारिसी व्यक्तिहरू उहाँहरूलाई सडकबाट उठाएर ल्याएर पालन पोषण गरेर सरसफाइ गरेर खाने बस्ने सुविधा उहाँहरूले उपलब्ध गराएर एउटा ठुलो मानव सेवा नै मानव सेवा आश्रम उहाँले फाउन्डेसन गरिरहनु भएको छ।
मानव सेवा फाउन्डेसन।
एकचोटि यो मानव सेवा आश्रमको लागि हामीले हेटौँडामा एउटा कार्यक्रम पनि प्रस्तुत गरेका थियौँ होइन, मानव सेवा आश्रमको सहयोगार्थ भनेर। र यो पनि अझ मानव सेवा आश्रमकै सहयोगार्थ भन्दाखेरि त झन् खुसी लाग्यो, किनभने उहाँले साह्रै राम्रो काम गर्नुभएको छ मानव सेवा आश्रमले। तपाईँले अहिले त यहाँ काठमाडौँमा त्यति कम भएको छैन, तर जब हामी यो हेटौँडा वीरगन्जतिर गयौँ त्यहाँ बाटोमा मागेर बस्ने बेघरहरू, अब मानसिक अवस्था सन्तुलन गुमाएकाहरू, यस्ता यस्ता व्यक्तिहरू बाटोमा निल एउटा पनि छैन, कहाँ गयो होला त भनेर बुझ्दा त त्यो सबै व्यक्तिहरूलाई मानव सेवा आश्रमले उठाएर उद्धार गरेको रहेछ है। यस्तो महान काम गर्ने संस्था मानव सेवा आश्रम, त्यसको लागि मानव सेवा आश्रम तपाईँहरूको गुण जति गरे पनि बिर्सिँदैन है, जति ठुलो पुण्यको काम गर्नुभएको छ। त्यस्तो पुण्यको काम गर्ने संस्थालाई यो हाम्रो यो आयोजना गरेर महायज्ञ होइन, अब उता 11वटा कुण्डमा अग्नि होम भइरहेको छ, त्यो पनि हेरेँ मैले। एकदम विशाल कार्यक्रम गर्नुभएको छ, यसको लागि धेरै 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 धन्यवाद।
भाउजू, अब कस्तो लागिरहेछ आज? अब हजुर त कतिको मन्दिर आउनुहुन्छ, त्यसमाथि पशुपति होइन, कतिको माहौल, घरको समय मिल्छ। आज दुवैजना आउने समय मिल्यो, दुवैजना समय सायदै मिल्दैन कि दाइ खालि बिजी हो कि सुटिङतिर, हजुर कतिको आउनुहुन्छ?
बेला बेला मिल्छ। पोहोर पहिला पोहोर पनि आएको थियौँ हामी यहाँ दुवैजना सँगै आएको थियौँ।
सँगै आउनुभएको थियो नि।
म अस्ति पनि आएको थिएँ त्यहाँ पशुपति, त्यहाँ माथि चाहिँ गएँ, यहाँ चाहिँ तल चाहिँ आइनँ, जानु भएन।
यस धर्म कर्म मन्दिरमा दाइले लैरहनुहुन्छ नि सँगै त गइन्छ।
गइन्छ गइन्छ। अब हामी मानसरोवर जाँदैछौँ पर्सि सोमबार।
ए हो, सोमबारै दाइ भनेपछि जस भाउजूलाई लिएर धेरै ठाउँमा हिँड्नुहुन्छ, समय मिलाउनुहुन्छ।
हजुर।
हजुर, हिँड्दैछ। हामी गोसाइ के अरे कैलाश पर्वत पनि सँगै जाँदैछौँ। तर बसबाट यात्रा गर्दैछौँ। बसमा म, मेरो मिसेस भयो अनि मेरो बहिनी छन्, उनीहरू शुद्ध गरेर टोटल अब त्यसपछि जाउलो खेलका अनि कता कताको मान्छेहरू गरेर 27, 28, 30 जना जतिको ग्रुप छ। र हिजो बेलुका मात्रै हामीले भिसा पायौँ र अनि सोमबार जाने निर्णय भयो। त्यसैले अब म चाहिँ सबैलाई अहिले यहाँ हलमा पनि मैले सबै श्रोता महानुभावहरूसँग मैले आशीर्वाद मागेँ, तपाईँहरूको आशीर्वाद लागोस् ताकि म सकुशल फर्केर आउन सकौँ र आएर फेरि तपाईँहरूको घरको टिभीमा, मोबाइलमा, युट्युबमा, टिकटकमा फेरि आएर तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्न सकौँ। यो आशीर्वाद म अब यो टेलिभिजन हेर्न हुने, यो मिडियाबाट यो हेरिरहनु हुने सबैसँग पनि हार्दिक अनुरोध गर्छु।
पक्कै पनि तपाईँलाई यति धेरै माया गर्नुहुन्छ दर्शकहरूले होइन, त्यो आशीर्वाद त दर्शकले सधैँ दिइहाल्नुहुन्छ नि। त अब यो आजको दुबो माला लगाइरहँदाखेरि त्यो दिन सम्झ्यौँ जुन दिन तपाईँहरूको बिहे भएको थियो, कति वर्ष भएछ, त्यो बेलामा यस्तो खालको माला लाउने थियो कि थिएन होइन, समय मिल्या थियो कि थिएन, त्यो चलन थियो कि थिएन?
थियो लगाएको
थियो त्यो बेला त अब मेन भनेकै यो मालै हो। स्वयम्वर गर्दा नि माला, अनि जन्ती जाँदा नि माला, दुलै भित्र्याउँदा नि माला। त्यो मालाको त ठुलो महत्त्व हुन्छ बिहामा। अब किनभने हामीले यो माघी विवाह गरेको हो, त्यसले गर्दाखेरि हामीले आफ्नो परापूर्वकालदेखि चल्दै आएका सबै रीतिथितिलाई मान्दै बिहा गरेको हो। अब भागेर गयो भए त के हुन्थ्यो के हुन्थ्यो होइन, माला किनेर लगाइदियो होला, तर हामीले त्यस्तो गर्नु परेन, माला लगाएरै गरे हो।
माला लगायो। भाउजू कति वर्ष भएछ बिहे भएको, याद हुन्छ हजुरलाई?
भइसक्यो नि, 40 सालमा गरेँ हो।
40 सालमा?
42 वर्ष।
42 वर्ष भयो, 42 साल भएछ, 42 वर्ष भइसकेछ। त्यो बेलाको थोरै माहौल सम्झिनुहोस् त भाउजू, जस्तै मागेर बिहे हो होइन, अलिक फरक थियो त्यो बेला, आजभोलिको जस्तो समय थिएन होइन। कति वर्ष पो हुनुहुन्थ्यो हजुर चाहिँ?
25 वर्ष।
25 वर्ष, धेरै जवान भइसक्नु भएको रहेछ त। त्यो बेला त अलिक छिटो गरेको थियो होइन दाइ?
म त्यो बेला 27, 28को थिएँ।
तपाईँले पनि ढिलो विवाह गर्नुभएछ नि त खासमा, त्यो बेला त अलिक छिटो गर्थ्यो नि त अरूले।
होइन, हाम्रोभन्दा अगाडिको पुस्ताले चाहिँ चाँडै गर्थे होइन। अब त्यो बेला त अब दुलै नै 6-7 वर्षका हुन्थे, दुला 11-12 वर्षको हुन्थे। त्यो सुने अब हामीले देख्न त पाएनौँ होइन। तर हाम्रो चाहिँ नि म चाहिँ 27 हो कि 28मा बिहा गरेँ हो।
27, 28, 25 राम्रो उमेरमा, ठिक्कको उमेरमा बिहा गर्नुभएको रहेछ। र अहिले चाहिँ काठमाडौँमा हजुर दुवैजना हुनुहुन्छ कि हजुरको छोराछोरी बाहिर सायद?
हामी दुईजना छौँ अनि मेरो दुईवटा छोरा, जेठो चाहिँ छोरा, बुहारी, नाति 9 वर्षको भयो, ऊ चाहिँ अस्ट्रेलियामा छ। कान्छो छोरा, बुहारी, नातिनी, ऊ चाहिँ हामीसँगै छौँ, यहीँ छौँ।
यहीँ हुनुहुन्छ। एउटा परिवार, छोराको परिवार त यहीँ हुनुहुन्छ, खेल्न हेर्न रमाउन पाइरहनु भएको छ नि त होइन। कतिपयको विडम्बना के हुन्छ, बाहिर पठाउनु पनि पर्यो, पढ्न पठाउनु पनि पर्यो, उतै बसेपछि बुढाबुढी चाहिँ घरमा हुने बढी हुन्छ है।
मेरो चाहिँ नि यस्तो भयो, कान्छो छोरो पनि जर्मनमा पढेर आयो, मास्टर्स गर्यो। अनि त्यसो यहाँ आएपछि उसले म विदेश जान्न, म यहीँ बस्छु भन्यो कि उसले बाहिर जाने ट्राई नै गरेन, उसलाई यहीँ बस्न मन लाग्यो। तर उसलाई यहाँ बस्न चाहिँ के मन थियो भने मलाई सबैले चिन्छन् होइन, मैले चिनेको आधारमा मैले कसैलाई भनेँ भने उसले यहाँ कुनै जब पाउँछ, अब जब यहाँ भएपछि म किन कसैले छोडेर जाने भन्ने हिसाबले उसले घर छोड्न मानेन। तर मैले चिनेका जानेका भएका सबै मैले जति सक्छु सबैसँग अनुरोध गरेँ। अनि उसले नै आफ्नो तर्फबाट अनुरोध गर्यो, एनजिओ आइएनजिओमा उसले पनि कोसिस गर्यो। तर एनजिओ आइएनजिओबाट कस्तो जवाफ आयो भने कि ऊ जनजातिको हुनुपर्यो, दलित हुनुपर्यो, र अरू त्योभन्दा पनि ठुलो फुलमार्क चाहिँ नि क्रिस्चियनको हुनुपर्ने, क्रिस्चियन हुनुपर्यो।
क्रिस्चियन हुनु पर्यो कि भने
त्यो कारणले गर्दा मेरो छोरो त बाहुन, त्यो कारणले जागिर पाएन। हुन त मैले यो चिज मैले धेरै मिडिया भनिसकेको छु। भनेपछि अहिले डोनाल्ड ट्रम्पले त्यो रोग एड्स रोकिदिएको छ नि त, त्यो एउटा ट्रम्पको लागि धन्यवाद दिनुपर्छ होइन। अरू अरू चिज उसले जे गरे पनि त्यो एउटा हाम्रो जुन धर्ममा विभेद गरिरहेको थियो नि, त्यो चिज चाहिँ नि ट्रम्पले अहिले रोकिदिएको छ। त्यो चाहिँ एकदम खुसी लागेको छ। नत्र भने 8 क्लास पास भएको
ले पाउने।
अब धर्म जात जातिको आधारमा 8 क्लासले पाउने चिज बाहुन छेत्रीको छोराहरूले चाहिँ नि मास्टर गरेर पनि पाउँदैन। त्यति विकृति फैलिएको थियो कि एनजिओ आइएनजिओले, त्यो साह्रै खुसी लागेको छ अहिले।
अहिले चाहिँ के गरिरहनु भएको छ? अहिले चाहिँ के गर्नु भएको छ?
अहिले एउटा फर्ममा त्यो अस्ट्रेलियाबाट सञ्चालित भएको एउटा प्रोजेक्टमा काम गरिरहेको छ।
त्यो त अब विभिन्न समस्याहरू छन् होइन। ल ट्रम्पलाई धन्यवाद दिनुहुन्छ त्यसो भए।
म अरू विषयमा त अब जस्तो यो अहिले विभिन्न आइरहेको छ संसारमा, विभिन्न देशपछि बेग्लै बेग्लै त्यो ट्यारिफहरू लगाएको, भारतलाई 50%, चाइनालाई 50% यस्तोहरू लगाइरहेछ। अब त्यसले त मलाई त खास मतलब भएन, तर भारतमा चाहिँ नि त्यो लगाएपछि अब नेपाललाई पनि त उसले त्यही, किनभने उसले पहिला अमेरिकाले त भारतको नजरबाट हेर्थ्यो नि त जे चिज पनि। अमेरिकाले नेपाल के अरे उ गर्ने, उसले जे अर्डर गर्ने हो, जे जे सिद्धान्त लागू गर्नुपर्ने हो, त्यो त अमेरिकाले भारत थ्रु गर्थ्यो नि त। अब अहिले भारत र उसको त्यो भएपछि अब भारतको पेला पनि अलिकति कम हुन्छ कि जस्तो त्यो पनि आश गरेको छु।
ए ओके, एनिवे सबैको ज्ञान राख्नुहुन्छ दाइले होइन। भाउजू अब अन्तिम अन्तिम हजुरलाई एउटा प्रश्न क्या, घरकै मान्छे कलाकार भइसकेपछि अब जे चिज छ नि आफूसँग त अलिक महत्त्व कम हुन्छ भन्छन्, दाइको फिल्महरू कतिको हेर्नुहुन्छ तपाईँले? दाइको चाहिँ
हेर्छु म, सबै हेर्छु, सबै।
हेर्नुहुन्छ?
तर पहिला पहिला चाहिँ नि अब त्यो सो भनेर बोलाउने गरेको थियो, अचेल त कसैले बोलाउने गरेको छैन, बोलायो भने चाहिँ जान्छु।
होइन, हिजो कस्तो भयो भने हिजो नालापानीको त्यो हेर्न पुलिस क्लबमा निम्तो गर्नुभएको थियो रिमेश अधिकारीजीले, बिर्सेछु म त घरै बसिरहेँ, बिर्सेर गएँ।
ए भनेको प्रोग्राममा?
थाहा नै हुँदैन कति
ए नत्र भने जानुहुन्छ नि, जस्तो कार्यक्रमहरू छोड्नुहुन्न
जान्थेँ, बिचरा कार्डै पठाउनु भएको थियो, म त दिमागैमा भएन कि बिर्सेर बसेँ, काम पनि थिएन, घरै त्यत्तिकै बसेँ। त्यो एउटा मिस गरेँ, मेरो दिमागले बिर्सेर।
भनेको कुनै प्रिमियर होस् यस्तो फिल्मको कार्यक्रममा भयो भने जस भाउजू पनि पुग्नुहुन्छ त्यहाँ।
छ, जान्छु जान्छु।
बोलायो भने जान्छु।
अभिनय गर्नुभएको छ छैन भाउजूले?
छैन छैन छैन।
छैन, रुचि भएन भाउजू कहिले?
घरमा कसले रुचि गर्ने नि?
होइन, कहिले काहीँ यसो सानसानो हो, धेरै अभिनय गर्नु नपऱ्यो, अलिक देखिने काममा मन लागेन हजुरलाई?
छैन, मन लाग्यो होइन, समय नै भएन।
अलिअलि मन त छ।
अफिस थियो होइन, अफिस भने घर भने त्यही त हो नि बच्चाहरू।
ए
अब यस्तो भयो, यो उसले गरेकै छैन भन्दा पनि मैले जमानामा एउटा रेडियोमा एउटा जिङ्गल बनाउँदाखेरि त्यसमा एउटा डायलग बोल्न लगाएको थिएँ, त्यति हो।
ए त्यही हो, जस गरेछ भन्नलाई। ए ओके, हस्, यो विशेष गरी आज महायोगमा आइदिनु भयो, यो समय छुट्याइदिनु भयो, त्यसका लागि विशेष धन्यवाद दिन्छु। भोलिका दिनमा पनि फेरि फेरि यसै गरी हामी हजुरलाई दर्शक माझ उभ्याउने कोसिस गर्छौँ कहीँ न कहीँ, त्यसका लागि पनि हामी आभार हुन्छौँ। तपाईँ पक्कै समय दिनुहुनेछ।
हस्
यो समयका लागि धन्यवाद र धेरै सधैँ यसै गरी फिल्म सधैँ राम्रा दिइराख्नुहोस्। अब जति तपाईँ त हिजोको दिनदेखि आजको यो उमेरसम्म गरिरहनु भएको छ होइन कलाकारिता, अब योभन्दा अरू त पक्कै तपाईँले गर्नुहुन्न केही होइन, सधैँ दर्शककै अगाडि हो। यो काम सधैँ गर्नलाई स्वास्थ्यले साथ दियोस्। धेरै धन्यवाद।
हस्, जय होस्।